हेलो एन्ड नमस्ते, welcome back to my new channel. So good morning, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो म चाहिँ आज चाहिँ ड्युटी जान लागेको। सो ड्युटीकै टाइममा चाहिँ एउटा छोटो भ्लग बनाएर त्यही भ्लगलाई चाहिँ अपलोड गरौँ न भनेर चाहिँ मैले बिहानै भ्लगलाई स्टार्ट गरेको छु। सो मैले आज चाहिँ तपाईँहरूलाई म आफूले काम गरेको कम्पनी पनि मैले तपाईँहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो फाइनली गाइज म चाहिँ कम्पनी आइसकेको छु होइन। मैले काम गर्ने कम्पनी यही हो। अब म पनि जस मलेसिया पहिला नआउनु भनेको थियो, अब के गर्नु म आइसकेँ। सो तपाईँहरू यदि मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ मलेसिया चाहिँ नआउनु होला, एकदम बुझेर आउनु होला। किनभने कम्पनीमा अहिले एउटा ओटी चलेको छैन, त्यही भएर एकदम गाह्रो छ होइन। किनभने मलेसियामा ओटी पाएन भने यहाँ जस्तो ओटी सोटी केही पनि चलेको छैन अहिले जुनै कम्पनीमा। यहाँ ओटी दिएन भने तपाईँको मात्रै 1650मा काम गर्नुपर्छ। 1650मा त्यहीभित्र खाने, त्यहीभित्र बचाउने हो होइन। त्यही भएर एकदम गाह्रो छ, बुझेर मात्रै आउनु होला तपाईँहरू यदि नेपालदेखि मलेसिया आउन चाहनुहुन्छ भने। किनभने अब हाम्रो लागि चाहिँ होइन एक दुई वर्ष यसो ओटी चल्यो भने त्यही ओटीबाट के हुन्छ भनेर चाहिँ हामी नेपालदेखि हामी यहाँ मलेसिया आउन खोज्छौँ र आएको हुन्छौँ र त्यो चाहिँ हुँदैन कतिपयको होइन। अब त्यही नै हो। अब यदि आउन चाहनुहुन्छ तपाईँहरू पनि आउन चाहनुहुन्छ भने बुझेर मात्रै आउनु होला। म चाहिँ के भन्छु भने यो मलेसियाको चाहिँ म चाहिँ अहिले काम गरेको चाहिँ फुड फ्याक्ट्री हो एउटा। सो त्यसभन्दा पछाडि स्टिल कम्पनी अनि अर्को भनेको सेक्युरिटी। यो तिनवटा जस्तो भनौँ न तिनवटा कम्पनीमा चाहिँ तपाईँहरू तिनवटा काममा चाहिँ कहिले पनि नआउनु होला, किनभने एकदमै गाह्रो छ है। हामीले भनेको जस्तो नेपालीले भनेको कुरा उनीहरूले सुनिदिने पनि होइन र सुनेर पनि केही हुनेवाला छैन। त्यही भएर अलिकति बुझेर मात्र आउनु होला। सो आजको मेरो भ्लग भिडियो यस्तै रहनेछ। सो नेक्स्ट टाइम हाम्रो भेट हुनेछ भन्दै अहिलेको लागि बाई बाई।